आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, तपाईहरू आजको सेवामा फेरि पनि हामीसँग भेट हुनलाई एकदमै तयार भइसक्नु भएको छ। र विश्वासी मण्डली मित्रहरू, तपाईहरू जुनसुकै ठाउँमा हुनुहोस् अथवा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जुन अवस्थामा भए पनि परमेश्वरको वचनलाई तपाईले वास्ता गर्नुहोस्, परमेश्वरको वचनलाई तपाईले बढी सुन्नुहोस्, परमेश्वरको वचनलाई पालना गर्नुहोस्। हामी हाम्रो सम्पूर्ण सब्स्क्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ ताकि तपाईलाई परमेश्वरले स्वस्थ, आरोग्यता, निगाह, चंगाई अनि तपाईलाई सबै कुरामा सहायता परमेश्वरले दिनुभएको होस् भनिकन हामी हरेक समयमा प्रार्थना गरिराखेका छौँ। र तपाईँ यति बेला हेरिराख्नु भएको छ अम्मर नाथ कार्की अफिसियल युट्युब च्यानल भने आवाजमा म छु अम्मर नाथ कार्की। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिदिनुहोला। यदि तपाईको कुनै पनि प्रार्थना विषयहरू छ भने हामीलाई तपाईहरूले कमेन्ट गर्नुहोला, नभए हामीले तल भिडियोको अन्तिम भागमा दिइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, यो त भयो तपाई हाम्रो भेट हुने कुरा र तपाई हाम्रो एउटा माध्यम अनि तपाईले हामीलाई कसरी प्रार्थना विषय राख्नुहुन्छ राख्नुहोस् है। जुनसुकै समयमा पनि तपाई परमेश्वरसँग नजिक हुनुहोस्। आउनुहोस्, आज अब्राहमको जीवनबाट केही कुराहरूलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छौँ। जबकि अब्राहमको चाहिँ कनानतिरको यात्रा भयो, जब अब्राहमन कनानको यात्रामा गइसके पछाडि परमेश्वरलाई प्रशस्त गरिकन अब्राहमनले पुकारेका छन् अनि परमेश्वरलाई पुकार्दाखेरि अब्राहमन सबै कुरामा आशिष भएका छन् हैन। तपाईको जीवनमा आशिषमय हुनलाई अनि तपाईको जीवनमा प्रशस्त महिमा अनि परमेश्वरको हजुरी पाउनलाई, परमेश्वरको उपस्थितिमा जानलाई सबैभन्दा पहिला तपाईले परमेश्वरलाई पुकार्नु पर्दछ। हामीले जान्दैनौँ हरेक समयमा कुन हिसाबले परमेश्वरलाई पुकार्छौँ अनि कुन हिसाबले परमेश्वरसँग नजिक हुन्छौँ भन्ने कुरालाई हामीले जान्दैनौँ। तर परमेश्वरले हामीलाई के भन्नुभएको छ भने हरेक समयमा सबै परिस्थितिमा परमेश्वरलाई पुकार्नु पर्दछ भन्ने कुरालाई हामीले वचनमा पाउँदछौँ र परमेश्वरले पनि यो भन्नुभएको छ। विश्वासी मित्रहरू, हामी हरेक समयमा परमेश्वरलाई पुकार्यौँ भने परमेश्वरबाट हामी प्रत्येक कुरामा आशिषमय हुनेछौँ। आउनुहोस्, हामीले यति बेला उत्पत्तिको पुस्तक 12 अध्यायको 8 पदलाई विशेष पद गराएर तपाईँहरूको माझमा आइराखेका छौँ र आजको वचनको शीर्षक रहेको छ परमेश्वरलाई पुकार्नुहोस्। यो परमेश्वरलाई पुकार्नुहोस्। तपाईँले ऊ पारी डाँडाबाट तपाईँले परमेश्वरलाई पुकार्नुहोस् अनि यो डाँडाबाट परमेश्वरलाई पुकार्नुहोस्। तपाईँ जुनसुकै ठाउँबाट, तपाईँ जुनसुकै समयमा अनि तपाईँ हरेक समयमा र प्रत्येक समयमा परमेश्वरलाई पुकार्नुहोस्। हालेलुया। तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिन चाहनुहुन्छ। तपाईलाई परमेश्वरले आफ्नो पुकारा अनि तपाईँको पुकारा परमेश्वरले सुन्न चाहनुहुन्छ कि तपाईँले के को निम्ति परमेश्वरलाई पुकार्नु भएको छ भन्ने कुरालाई परमेश्वरले जान्न चाहनुहुन्छ। अनि परमेश्वरले यो सबै कुरा जान्नुभयो भने परमेश्वरले सबै कुरा तपाईँको पुकारा सुन्नुहुनेछ अनि तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। हालेलुया। उत्पत्तिको पुस्तक 12 अध्यायको 8 पदले भन्दछ, अध्ययन गर्न चाहन्छु, तपाईँहरू पनि वचनलाई अध्ययन गर्नुहोस्। यहाँ लेखिएको छ, त्यहाँबाट तिनी हिँडेर, है, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। आज वेदी तपाईँले एउटा कुनै तपाईँको घरमा एकान्त ठाउँमा परमेश्वरलाई पुकारा गर्ने ठाउँ बनाउनुहोस्। परमेश्वरको निम्ति प्रार्थना गर्ने अनि तपाईँको जीवन स्वस्थ, आरोग्यता, निको, चङ्गाई, तपाईँ सबै समस्याबाट छुटकारा हुनलाई तपाईँले कुनै पनि स्थानमा प्रार्थना गर्ने ठाउँ बनाउनुहोस् है। तपाईँले प्रार्थना गर्ने एउटा ठाउँ बनाउनुहोस् अनि तपाईँले प्रार्थना गर्न बनाएको ठाउँमा तपाईँ आफूलाई पाएक परेको समयमा सक्नुहुन्छ भने परमेश्वरलाई म यो यो समयमा पुकार्छु, म परमेश्वरमा यो यो समयमा प्रार्थना गर्छु। तपाईँले जुन समय परमेश्वरलाई छुट्याउनुहुन्छ, तपाईँले जुन समय परमेश्वरमा राख्न चाहनुहुन्छ त्यो समय छुट्याउनुहोस्। अनि तपाईँले तपाईँको घरमा अनि तपाईँको घरको कुनै पनि ठाउँमा जुन एउटा चाहिँ नि प्रार्थना गर्ने ठाउँ बनाउनु भएको छ, त्यो समयमा त्यो ठाउँमा आफूले छुट्याएको समय अनुसार परमेश्वरसँग पुकारा गर्नुहोस्। तपाईँलाई हुन सक्दछ तपाईको परिवारमा थिचोमिचो होला, अनि तपाई कष्टमा हुनुहोला, तपाई दुःखमा हुनुहोला, तपाई रोगमा हुनुहोला, या तपाई यात्रामा हुनुहोला, या तपाई कुनै जबको खोजीमा हुनुहुन्छ होला, हैन? तपाई जे को निम्ति तपाईले चाहिँ नि पुकारा गर्न चाहनुहुन्छ, परमेश्वरसँग तपाईले माग्न चाहनुहुन्छ, यो सबै कुरामा परमेश्वरले के भन्नुभएको छ त? मलाई पुकारा त भन्नुभएको छ, तर हामीले असल प्रार्थना गर्ने ठाउँ बनाउन सकेका छैनौँ। कुनै एउटा परमेश्वरलाई उहाँको उपस्थितिमा जाने वेदीको रूपमा हामीले एउटा ठाउँ छुट्याउन सकेका छैनौँ, हैन? त्यस कारणले हामीले आफ्नै घरमा भए पनि कुनै न कुनै ठाउँ एउटा बनाऊ अनि परमेश्वरलाई प्रार्थना गर्ने ठाउँ, परमेश्वरको समीपमा जाने ठाउँ, उहाँसँग भेटघाट हुने एउटा पाल बनाऊ। अनि त्यो पाल अनि त्यो प्रार्थना गर्ने ठाउँ तपाईँ एकदमै घुँडा टेक्नुहोस् अनि घुँडा टेकेर निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आफूले जुन समय छुट्याउनु भएको छ, जति समय तपाईँले छुट्याउनु भएको छ, आफूले छुट्याएको समयमा परमेश्वरलाई पुकार्नुहोस्, भन्नुहोस्। तपाईँका सबै दुःख कष्टका कुराहरू परमेश्वरलाई बिलौनाका साथ पोख्नुहोस्। परमेश्वरसँग सबै कुरा अन्तर आत्मादेखि उहाँलाई दिनुहोस्। अनि परमेश्वरले तपाईँलाई यही चाहनु भएको छ। परमेश्वरले सबै कुरा यही चाहनु भएको छ। अब्राहमलाई हेर्नुहोस्, अझ स्पष्ट पारेर माथि 7 अध्यायलाई पनि पढौँ, उत्पत्ति 12:7 परमप्रभु अब्राहमन कहाँ देखा पर्नुभयो। आज जब तपाईँले है परमेश्वरलाई पुकारा गर्नुहुन्छ, तपाईँ परमेश्वरको एकदमै नजिक हुन चाहनुहुन्छ नि, तपाईँकोमा परमेश्वर देखा पर्दै हुनुहुन्छ। विश्वासी मित्रहरू, यो कुरा तपाईँले जान्नुहोस्। हामीले परमेश्वरलाई देखेका छैनौँ। परमेश्वर कहाँ हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट कुन ठाउँमा हुनुहुन्छ, त्यो होइन। परमेश्वर स्वयं हामीलाई उहाँले देख्न खोज्न होइन, उहाँले हामीलाई देखिराख्नु भएको छ, खोजिराख्नु भएको छ, मात्रै हामीले भेटाउन पाएका छैनौँ। किन भन्दा हामीले परमेश्वरलाई पुकारेका छैनौँ। जब हामी परमेश्वरलाई पुकार्दछौँ अनि परमेश्वरले हामीसँग भेट गर्नुहुनेछ। हालेलुया। है, परमप्रभु अब्राहमन कहाँ देखा पर्नु भयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। यसैले तिनीहरू कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। हेर्नुहोस् त, सबै ठाउँमा जुन ठाउँमा परमेश्वर देखा पर्नु भएको छ त्यो ठाउँमा आज चाहिँ के गरेका छन्? अब्राहमले वेदी बनाएका छन्। यात्रामा छन्, फेरि दुःख र कष्टको यात्रामा छन्, हैन? कनानको यात्रामा अब्राहमन छन्, तर जुन ठाउँमा उनले चाहिँ परमेश्वर देखा पर्नुभयो त्यो ठाउँमा वेदी बनाएका छन्। अनि उनले फेरि 8 अध्यायमा गएर त्यहाँबाट हिँडेर तिनी बेथेलको पूर्वपट्टि भन्ने ठाउँमा गए। अनि बेथेलको पूर्वपट्टि भन्ने ठाउँमा गइसके पछाडि अनि तिनले त्यहाँ फेरि पनि ए सहरलाई पूर्वपट्टि पारे, आफ्नो पाल टाँगे। ए सहरलाई पूर्वपट्टि पारेर एउटा पाल टाँगे। अनि पाल टाँगिसके पछाडि त्यहाँ चाहिँ आफ्नो वेदी बनाउन थाले, परमेश्वरको वेदी बनाउन थाले। उनी हिँडिराखेका छन्। हिँड्दै यात्रामा जाने क्रममा पनि पाल टाँगेर परमेश्वरलाई पुकार्न त सकिँदो रहेछ नि त विश्वासी मित्र, हैन? हामी हरेक ठाउँमा हामी यात्रामा छौँ, तपाईँलाई प्रार्थना गर्ने अगुवाई आयो भने मस्तसँग तपाईँसँग के छ? तपाईँसँग पाल टाँग्ने सामानहरू त हुँदैन, तर तपाईँसँग एउटा चिज चाहिँ हुन्छ। तपाईँसँग हेन्की हुन्छ, तपाईँसँग रुमाल हुन्छ, तपाईँसँग एउटा दोपट्टा हुन्छ, एउटा सल त हुन्छ, हैन? अनि छोरा मान्छेसँग पनि एउटा सानो खालको भए पनि खाना खाइसके पछाडि हात पुस्नलाई भनिकन सानो एउटा हामीले रुमाल राखेका हुन्छौँ। त्यो रुमाल मात्रै भए पनि हामीले घपक्क छोपेर एकचोटि निहुरिएर परमेश्वरलाई पुकार्नुहोस् त। परमेश्वरले तपाईँको जीवनमा यही चाहनु भएको छ। हामीले कतिपयपल्ट बुझ्दैनौँ, कतिपयपल्ट जान्दैनौँ परमेश्वरलाई पुकार्न, तर हर समयमा परमेश्वरलाई पुकार्न, परमेश्वरलाई खोज्न, परमेश्वरको उपस्थितिमा जान हामीलाई परमेश्वरले चलाइराख्नु भएको छ। हामी उहाँको उपस्थितिलाई खोज्न मात्रै मन गरेका छैनौँ। त्यसैले उहाँको उपस्थितिलाई खोज्नुहोस् अनि परमेश्वरमा तपाईँ आफ्नो भए निरन्तर, आफ्नो उपस्थिति निरन्तर, आफ्नो प्रार्थना निरन्तर, आफ्नो समय परमेश्वरलाई दिनुहोस् अनि तपाईँको पुकारा परमेश्वरले सुन्नुहुनेछ। आजको वचनको शीर्षक हो परम परमेश्वरलाई पुकार्नुहोस् अथवा परमेश्वरलाई पुकार्नुहोस्। पुकार्नुहोस् तपाईँले नन स्टप, जबसम्म तपाईँले उत्तर पाउनु हुँदैन, तपाईँले मागेको कुरा पाउनु हुँदैन, कति पनि नआत्तिनुहोस्। वचनले भन्दछ नि, परमेश्वरका कान नसुन्ने गरिकन बाक्ला भएका छैनन्। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि त्यो उत्तर पाउनलाई, त्यो प्रार्थना हामीले प्राप्त गर्नलाई हामीले असल समय मिलाउन पाएका छैनौँ, परमेश्वरलाई पुकार्न पाएका छैनौँ। जब हामीले परमेश्वरलाई पुकार्छौँ अनि हामीलाई परमेश्वरले सबै कुरामा भरपूर सहायता गर्नुहुनेछ। त्यसैले सबैजनाले परमेश्वरलाई पुकार्नुहोस्, असल समय छुट्याउनुहोस्। चाहे दिउँसोको 1 घन्टा होस्, चाहे बिहानको 1 घन्टा होस्, चाहे बेलुकाको 1 घन्टा होस्, अथवा तपाईँ जुनसुकै समयमा फुर्सदको समयमा हुनुहुन्छ भने त्यही समयमा परमेश्वरलाई पुकार्नुहोस्, त्यही समय परमेश्वरलाई छुट्याउनुहोस् अनि भन्नुहोस्, प्रभु मैले तपाईँलाई छुट्याएको समयमा म तपाईँसँग यो कुरा माग्दछु, तपाईँले नदिएसम्म म निरन्तर माग्नेछु, तर तपाईँले म विश्वास गर्दछु तपाईँले मलाई दिनुहुनेछ। हालेलुया। घोषणा गर्नुहोस् अनि माग्नुहोस्। आमेन। आजको वचनले तपाईँलाई उत्साह दिएको छ भन्ने कुरालाई विश्वास गर्न चाहन्छु। आउनुहोस्, प्रार्थना गरौँ। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद चढाउँदछौँ। महान परमेश्वर यहोवा अब्बा पिता, अल्फा ओमेगा, आदि र अन्त्य, बाटो सत्य र जीवन, तपाईँ याकुब र इसहाकको परमेश्वर अनि यो संसार र सृष्टिकर्ता तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु, आजको वचनले हामीलाई यो सिकाएको छ, जुन यात्रामा भए पनि, जस्तो सुकै परिस्थितिमा भए पनि, जस्तो सुकै समस्यामा भए पनि, हामी जुन सुकै ठाउँमा छौँ अथवा हरेक परिस्थितिमा गुज्रिरहेका छौँ भने पनि प्रभु येशू तपाईँको नाउँमा हामीले पुकारा गर्नेछौँ अनि तपाईँलाई खोज्नेछौँ अनि तपाईँलाई हामीले पुकार्नेछौँ। हाम्रो सङ्कष्टमा पनि तपाईँको उपस्थिति दिनुहोस्, हाम्रो दुःख कष्टमा पनि तपाईँको उपस्थिति दिनुहोस्, हाम्रो यात्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्, हामीले खाना खाँदै गर्ने क्रममा तपाईँको उपस्थिति दिनुहोस्। ओ प्रभु, हामी साथीभाइसँग भेटघाट गर्दा पनि तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको सेवा सङ्गतिमा पनि तपाईँको उपस्थिति दिनुहोस्। प्रभु येशू, यो समय जो जतिले यो वचन सुन्नुभयो अनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकमा तपाईँ परमेश्वरको उपस्थिति दिनुहोस् अनि छुनुहोस् प्रभु येशू। सान्दा राब्बा लाबा खोरो लोबो सिक्खा रिबा लाबा ओ स्पिरिट येशू, धन्यवाद छ तपाईँलाई। प्रभु, वचन अनि यो आशिष तपाईँ परमेश्वरले हामीलाई प्रशस्त दिनुभएको छ। वचन त स्वयं तपाईँ आफै नै हुनुहुन्छ प्रभु, म त एउटा माध्यम हुँ, तपाईँको वचनलाई मैले बोलेको मात्रै हुँ। यसको सबै आशिषको श्रेय तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु। जुन देश जुन जिल्लाबाट यो प्रार्थना सुनिराख्नु भएको प्रत्येक व्यक्तिलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो यहोवा अब्बा पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। हरेक व्यक्तिहरूको शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्, स्वस्थ आरोग्यता राख्नुहोस्। तपाईँको राज्यमा अगाडि बढ्नलाई तपाईँले प्रशस्त गरिकन आशिष दिनुहोस्। मेरो यहोवा धन्यवाद छ तपाईँ परमेश्वरलाई। यो सबै कुरामा तपाईँ परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुहोस्। धन्यवाद मेरो यहोवा। कतिपय मानिसहरू छटपटिनु भएको छ, तपाईँको सेवा सङ्गति पाउनु भएको छैन। हरेक व्यक्तिलाई प्रभु सान्त्वना हुने आशिष दिनुहोस्, धैर्य धारणा गर्न सक्ने आशिष सहायता गर्नुहोस्, आशिष र अनुग्रह दिनुहोस् प्रभु। यस अनलाइनबाट हामीले ल्याएको वचन प्रार्थनालाई विश्व सामु पुर्याउनलाई तपाईँको महिमा होस्। हामीले गरेको कोसिस हो, यो फैलाउने कुरा तपाईँ परमेश्वर हो। जो जतिले सुन्नुभएको छ हरेकको परिवार, प्राण, आत्मा, शरीर स्वस्थ आरोग्यतामा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।